नमस्कार श्रोताबिनहरू, आज विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। म ओएस नेपालको प्रस्तोता हर्कबहादुर ताम्राकार एसपी। आजको भलाकुसारी हामी हाम्रा एक चर्चित गायक राजेश पायल राईसँग लिन गइरहेका छौँ। राजेश पायल राई सर, नमस्कार।
नमस्कार दर्शक, नमस्ते।
हजुर नमस्ते, आरामै हुनुहुन्छ?
एकदमै आराम छु, एकदमै आराम छु, तपाईँहरूको आशीर्वाद माया ममताले गर्दा।
हजुर, र विशेष त भर्खरै तपाईँ जापानको कार्यक्रम सकेर नेपाल जानुभएको रहेछ र यो अहिले विश्वको विभिन्न कार्यक्रमहरू कन्सर्टहरूमा गइरहनु भएको छ र कस्तो रेस्पोन्स पाउँदै गर्नुभएको छ हाम्रो सम्पूर्ण श्रोताहरूबाट, दर्शकहरूबाट?
हो, अत्यन्तै राम्रो रेस्पोन्स मिलिरहेको छ। प्रायः जुनै देश पनि भर्खरै मात्र म हिजो राति मात्रै जापानबाट फर्केको हो। जापानको नागोया र चाहिँ टोकियोमा दुईवटा सोहरू भएको थियो र सायोनारा पार्टी चाहिँ नमस्ते चाहिँ प्रतिष्ठान नेपाली सङ्घ प्रतिष्ठानमा भएको थियो। अत्यन्त आम मानिसहरूको भेला भयो। त्यहाँ आइसिसी उपाध्यक्ष चाहिँ भवन भट्ट लगायत त्यहाँका सम्पूर्ण एनआरएन, जापानिज एनआरएन सम्पूर्ण भेला थियो।
हजुर,
सायोनारा पार्टीमा त्यहाँ च्यारिटी कार्यक्रम राखेका थियौँ। अत्यन्त राम्रो रेस्पोन्स। म जहाँ जान्छु, चाहे अमेरिका चाहे जापान, जहाँ पनि राम्रो रेस्पोन्स मिलिरहेको छ र यो आशा गर्छु कि नेपाली गीत सङ्गीतलाई यसरी नै माया र टेवा गरिदिइरहनुहुन्छ भन्ने आशा पनि छ।
र राजेशजी, तपाईँको एउटा जुन एउटा पूर्वेली गीत छ, चर्चित गीत छ जो धरान धनकुटा भन्ने, र श्रोताहरूलाई त्यो धरान धनकुटा एउटा स्वरमा हजुरले यसो अहिले प्रस्तुत गरिदिनु न।
भेटैमा भयो सोल्टिनीज्यू, के छ नि समाचार, धरान धनकुटा भेटेटा सोल्टिनीज्यू गरौँ न घर। हजुर,
वाह वाह वाह, एकदमै राम्रो, एकदमै राम्रो। हाम्रो स्वरका धनी राजेश पायल राई आज हाम्रो प्रत्यक्ष टेलिफोन वार्तामा हुनुहुन्छ र उहाँसँग हामी भलाकुसारी गर्दैछौँ र यसै विषयमा म उहाँलाई अझ एउटा अर्को रिक्वेस्ट गर्न चाहन्छु।
बाहिरको साउन्ड स्पष्ट पाउँदैन।
हजुर
हजुर भन्नुहोस्।
हजुर, राजेशजी, यो अब तपाईँले विभिन्न आधुनिक गीतहरू, पप गीतहरू, चलचित्र सम्बन्धी विभिन्न गीतहरू गाइसक्नु भएको छ र पक्कै पनि तपाईँको जुन खोटाङबाट जुन यात्रा सुरु भयो, तपाईँले खोटाङमा जुन बाल्य अवस्था कसरी बित्यो राजेशजी?
हजुर, मेरो खोटाङ जिल्ला अति नै दुर्गम जिल्ला हो। आफ्नो जिल्ला अत्यन्त प्यारो र गर्व लाग्छ नै, तर म अत्यन्त दुर्लभ ठाउँबाट आएको हुनाले न त्यहाँ गाडी थियो न त्यहाँ बिजुलीको चाहिँ व्यवस्था थियो। अत्यन्तै निकट जिल्ला भए पनि त्यहाँको चाहिँ सङ्घर्ष, त्यहाँको हावापानीले आज मलाई तपाईँहरू समक्षले पुर्याएको छ र यो सम्पूर्ण प्रेम, सद्भाव, आशीर्वाद मिलिरहेको छ। मैले कहिले पनि चाहिँ यो सोचिनँ कि यो क्षेत्रमा आइपुग्छु, यो स्थानमा आइपुग्छु भन्ने सोचिनँ, किनभने त्यो गाउँै त्यस्तो छ। तर अहिले त विकास भइरहेको छ, विकास क्रम जारी पनि छ। अत्यन्त विकट ठाउँबाट आएको हो म हर्कजी।
हजुर, अनि सर जस्तै अब हजुरलाई होइन 5 घन्टामा 9वटा गीत रेकर्ड गराउने एउटा सिङ्गरको रूपमा पनि लिइन्छ।
हजुर,
हजुर, के कस्तो हो सर, कतिको हो यो?
त्यो पनि नेपालको इतिहासमा एकै दिनमा त्यति धेरै रेकर्ड गर्ने म नै हो र खुसी लाग्छ कि आज यतिका धेरै एकै दिनमा गीत गाउने मौका दिने स्टुडियो, डिजिटल स्टुडियोलाई धन्यवाद दिन चाहन्छु जसले काम गराउनु भयो। धन्यवाद।
हजुर हजुर सर, आजलाई हजुरले एउटा रमाइलो छोटो भए पनि एउटा मिठो तरिकाले प्रस्तुत गर्नुभयो र आफ्नो विचार राखिदिनु भयो र यसका लागि धेरै धेरै धन्यवाद र अहिले बिदा चाहन्छु। राजेशजी, के भन्नुपर्ने छ अन्त्यमा हाम्रा श्रोताहरूलाई?
तपाईँहरू विदेशमा रहनु भएको छ, नेपाललाई माया गर्नु भएको छ, रेमिटेन्स भित्राइरहनु भएको छ र विदेशमा बसेर पनि यसरी साहित्य सङ्गीतलाई काम गरिरहनु भएको छ अहोरात्र खटेर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र ओएस नेपाललाई मेरा मनका कुरा राख्नु मौका दिनुभएकोमा तपाईँ लगायत ओएस नेपाल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Okay, thank you, bye bye.